प्रधानमन्त्री केपी शर्मा ओलीले कानुन कार्यान्वयनको ढिलासुस्तीलाई हटाउन अध्यादेश ल्याइएको बताएका छन्। शनिबार काठमाडौँमा नेपाल पुलिस क्लब the blue पेभिलियनको समुद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले 6वटा अध्यादेशबाट 29वटा कानुन संशोधन गर्ने बताएका हुन्। प्रधानमन्त्री ओलीले कानुनका कमी, कानुन कार्यान्वयनका कमी, प्रशासनिक ढिलासुस्ती आदिले जनता दुखी भइरहेको उल्लेख गरेका छन्। कानुन कार्यान्वयनको उल्झनाका कारण नागरिकमा वितृष्णा पैदा हुने गरेको उनको भनाइ थियो। उनले देशको हित, विकास, शान्ति, सुरक्षा, अमन चयनका लागि अध्यादेश ल्याइएको बताएका छन्। प्रधानमन्त्री ओलीले नेपाल प्रहरी आफन्तहरूको संस्था नभई सबै प्रहरीहरूको घर भएकाले कार्य सम्पादनका आधारमा बढुवा हुनुपर्ने बताएका छन्। प्रहरी संगठन देशका लागि हो भन्ने कुरा मनन गर्नुपर्ने उनले जोड दिए। उनले नेपाल प्रहरी स्वाभिमानी संस्था भएकाले देशको आवश्यकता विपरीतका कामहरू प्रहरीबाट हुनु नहुने बताएका छन्।